मेरो कति जवानीको एजमा प्रभुले मलाई अनेक त्यस्ता गलत प्रकारको सङ्गतको प्रभावदेखि मलाई बचाउनु भयो। परिवारमा जब खिचातानी एकदमै त्यो झैझगडाको कुरा हुन्छ भने एकदम अशान्ति हुँदो रहेछ स्टुडेन्ट लाइफमा। हामी कतिजना यहाँनिर छौँ भने सायद त्यस्तो खालको अनुभव मेरो मात्रै होइन होला। कोही कोही बेला कस्तो लाग्थ्यो, बाबाले राम्रै रक्सी खानुहुन्थ्यो अनि त्यसपछि एकदम परिवारमा अशान्ति हुन्थ्यो, झगडा हुन्थ्यो, अनि त्यसपछि एकदम अशान्ति हुने क्या। अनि मलाई त्यही साह्रो अशान्ति हुन्थ्यो। एकपटक मैले एउटा कुरा अनुभव गर्ने मौका पाएँ त्यतिखेर। अनि त्यतिखेर मैले त्यो अवस्थामा चाहिँ, माफ गर्नुहोला, बाबा त्यतिखेर इन्डियाबाट आउनु भएको थियो, परिवार एकदम अशान्ति हुन्थ्यो है। अनि मैले त्यतिखेर प्रार्थना गरेँ, बाबाको लागि प्रार्थना गरेँ। अनि त्यो समयमा लगभग 12-13 वर्षको उमेरमा मैले प्रभुलाई प्रार्थना गरेँ, घुँडा टेकेर प्रार्थना गरेँ, बाबाको निम्ति मैले प्रार्थना गरेँ। अनि मैले जसै आमिन भने मलाई यस्तो आनन्द भयो क्या। पिर मर्काको कुराहरू चाहिँ प्रभुलाई बताउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो अवस्थामा चाहिँ थाहा भयो। मैले जब बाबाको निम्ति प्रार्थना गरेको थिएँ अनि पछिबाट चाहिँ बाबाले प्रभुलाई पनि ग्रहण गर्नुभयो।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
आज एउटा टेस्टिमनी गवाईको लागि तपाईँको बिचमा उपस्थित भएको छु। यो गवाई बाँड्नु सहजै भए तापनि गवाईको जीवनलाई कायम राख्नु सबैभन्दा च्यालेन्जिङ कुरा छ। त्यसर्थ डर लाग्छ। गवाई भन्नु साथ तपाईँहरूले प्रार्थनामा पनि याद गरिदिनु होला। मेरो नाम सियोन, प्रभुमा सियोन हो। हुन त म विश्वासी परिवारमा सानैदेखि हुर्केको भए तापनि पछिबाट चाहिँ हामी विश्वासी बन्यौँ परिवारमा। मेरो घर जहाँनिर म जन्मेँ हुर्केँ गुल्मी जिल्लाको जुबुङ ठाउँमा, जुबुङ गाउँमा म भएको हो। अनि मेरो पठन पाठन एसएलसीसम्मको पठन पाठन त्यहीँसम्म भयो। अनि मेरो जन्म एउटा मध्यमवर्गीय परिवारमा भएको थियो। अनि सबैभन्दा पहिला मेरो परिवारमा मेरो बाजेले प्रभुलाई पाउनुभयो। अनि त्यसको पनि अर्कै घटना छ। बाजेलाई प्रभुले पाउनुभयो अनि त्यसपछि मैले प्रभुलाई पाएँ। अनि त्यो समयमा लगभग मैले ग्रहण गर्दाखेरि एउटा टिनेजर्समा 13-14 वर्षको उमेरमा मैले 8 क्लासमा पढ्दाखेरि मैले प्रभुलाई ग्रहण गरेको थिएँ। अनि त्यो दिनहरूमा, ती समयमा प्रभुले आफ्नो पहिचानलाई दिनको लागि चाहिँ धेरै प्रकारको अवस्था ल्याउनु हुँदो रहेछ। प्रभुले आफ्नो, हामीले कसरी बुझ्छौँ, हामीले बुझ्ने भाषामा, सरल भाषामा अनि हाम्रो अवस्था अनुसार चाहिँ प्रभुले आफ्नो पहिचान अथवा आफ्नो चिनारी चाहिँ हामीलाई दिनुहुँदो रहेछ। मैले पनि प्रभुलाई त्यो समयमा ग्रहण गर्दाखेरि मेरो जीवनमा तिनवटा कुरा घटना घटेको छ। त्यो तिनवटा घटनाले चाहिँ मलाई सबैभन्दा ठुलो प्रभुमा ग्रहण गर्नुको लागि एउटा उत्प्रेरित गर्यो, वास्तवमै प्रभु हुनुहुन्छ भन्ने कुरा। मेरो परिवारमा जब बाजेले प्रभुलाई पाउनुभयो, हाम्रो परिवारमा गाउँमा धेरै विश्वासी थिएनौँ त्यतिखेर। बाजे प्रभुलाई पाइसकिसके पश्चात गाउँमा अर्को एकजना पल्टनबाटै आउनुभएको एकजना अङ्कल, हामीले मामा भन्छौँ, तपाईँहरूले चिन्नुहुन्छ होला। उहाँ हाम्रो होम पूर्जा भेनाको उहाँको ससुर आउनुहुन्छ उहाँ गाउँमा।
अनि अर्को अङ्कल हुनुहुन्थ्यो, तिलक गाहा भन्ने अङ्कल। उहाँ तिनजना गाउँमा हुनुभयो। अनि भइसकिसके पश्चात चाहिँ गुल्मीकै भेडुवा भन्ने ठाउँमा सुरुमा त्यहाँनिर हामी सेवकाई जान्थ्यौँ। त्यो जानुभन्दा अगाडि बाजेले त्यहाँनिर कतिजनाले चिन्नुहुन्छ, अलिक पुरानाहरूले चिन्नुहुन्छ कि शोभा राणा बढी हुनुहुन्थ्यो। अनि उहाँको मार्फतबाट हाम्रो बाजेले, मेरो हजुरबाले चाहिँ प्रभुलाई पाउनुभयो। प्रचार गर्दै जाँदाखेरि हाम्रो गाउँमा गइकन अनि त्यतिखेर चाहिँ प्रभुलाई पाउनुभयो, ग्रहण गर्नुभयो। अनि त्यसपछि अरू तिनजना त्यहाँनिर अङ्कलहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यो गाउँमा थाहा भयो। थाहा भइसकिसकेपछि बिस्तारै त्यो भेडुवा भन्ने ठाउँमा जहाँनिर अहिले पनि लोकल सङ्गति भइरहेको छ, सुरुमा त्यहाँनिर हामीले सेवकाई गऱ्यौँ। अनि त्यो उमेरमा लगभग बाजेले प्रभुलाई पाइसकिसके पश्चात चाहिँ हामी उहाँहरूसँग मिलेर म उहाँहरूसँगै सेवकाईमा जान्थेँ। त्यतिखेर लगभग 12-13 वर्षको उमेरमा त्यो समयमा चाहिँ उहाँहरूसँगै हिँडेर हामी सेवकाईमा जानु पर्थ्यो। एकदम हामी हरेक शनिबार हामी जानु पर्थ्यो। बिहानै 6 बजे, 6:30 बजे घरबाट हिँड्ने, अनि सेवामा माथि पुग्दाखेरि 11:30, 12 बजिसकेको हुन्थ्यो। एकदम माथिबाट उकालो ओह्रालो हामी चढ्नु पर्थ्यो, उकालो ओह्रालो चढेर जानु पर्थ्यो। अनि त्यो बाटोहरू हिँड्दै गर्दाखेरि अब म त्यतिखेर सानै, मेरो साथीहरू भनेको ती बाजेहरू, उहाँहरूसँग भनेकै त्यहाँनिर त्यो समयमा सङ्गति उहाँहरूसँगै हिँड्यो। त्यो अवस्थामा, त्यो समयमा मैले सन्डे स्कुलमा बस्ने मौका पाइनँ। सन्डे स्कुल भने पनि, सन्डे स्कुलको साथीहरू भने पनि त्यो तिनजना बाजे थियो। अनि उहाँहरूसँगै म जान्थेँ। अनि बच्चामा कहिले अगाडि पुगिसकेको हुन्थ्यो उहाँहरूभन्दा अगाडि, पछि पछि गफ गर्दै आउनुहुन्थ्यो, म अगाडि पुग्थेँ। अनि त्यो चौतारी काफलहरू के के हुन्थ्यो, अनि टिप्दै खाँदै अगाडि अगाडि पुग्थेँ। अनि कहिलेकाहीँ चाहिँ पछाडि जान्थेँ, हिँड्दै हिँड्दै जाँदाखेरि ए त्यहीँ पो जानु हुँदो रहेछ भनेर फेरि अगाडि ओभरटेक गरेर उछिनेर जान्थेँ, सँगसँगै जान्थ्यौँ कहिले। अनि यस्तै प्रकारले मेरो बालपनको त्यो खालको टिनेजर्समा त्यो सङ्गति चाहिँ मैले गर्ने मौका पाएँ। धेरै समयसम्म त्यहाँनिर हामी हिँडेर गयौँ। अनि त्यो सङ्गति यति साह्रो मिठासपूर्ण थियो कि त्यो अवस्थामा उहाँहरूसँग हिँड्दाखेरि मलाई अर्कै आनन्द लाग्थ्यो क्या। त्यो सङ्गतिमा जाँदाखेरि एकदम छुट्टै खालको आनन्द लाग्थ्यो। अनि फर्किँदै गर्दाखेरि हामी अर्को बाटो भएर फर्किन्थ्यौँ कहिले। अनि फर्किँदाखेरि बिचमा बसेर हामी रोटीहरू खान्थ्यौँ। उहाँहरूले रोटी ल्याउनुहुन्थ्यो, बाजेहरूले रोटी ल्याउनुहुन्थ्यो, अनि उहाँसँगै बसेर खान्थ्यौँ, यस्तो मिठो लाग्थ्यो। अनि छुट्ने ठाउँ तलतिर 2 बजीतिर लगभग सकिसकेपछि हामी अर्को बाटोतिर फर्केर जाँदाखेरि चाहिँ तल झर्दा खोलामा तल झरेर अनि त्यसपछि फेरि छुट्ने ठाउँ हुन्थ्यो। उहाँहरू चाहिँ आफ्नो ठाउँमा जानुहुन्थ्यो, अनि हामी चाहिँ म र मेरो हजुरबा नाति बाजे भएर उकालो लाग्थ्यौँ। अनि साँझ पख लगभग 4, 4:30, 5तिर त्यहाँनिर आइपुगिन्थ्यो। अनि त्यहाँनिर बस्थ्यौँ। अनि त्यो समय यस्तो मिठासपूर्ण लाग्थ्यो कि हुनु पनि मेरो साथीहरू अरू त्यस्तो मेरो दौतरीहरू त्यस्तो थिएन, तर उहाँहरूसँगै मैले सङ्गति गर्ने, उहाँहरूसँगै हिँडेर सङ्गति गर्ने मौका पाएँ। मलाई थाहा छैन अहिले त्यो बाटोहरू छ कि छैन, त्यो बाटोहरूमा मान्छेहरू हिँड्छ या हिँड्दैन मलाई थाहा छैन अहिले। धेरै वर्ष भयो त्यो ठाउँमा नगएको। तर ती समयमा सायद त्यो सङ्गतिको अनुभव मैले, मिठास अनुभव मैले गरेको थिएँ। अनि त्यसपछि हामी जान्थ्यौँ। यसरी हाम्रो प्राय शनिबार चाहिँ हामीले यसरी बित्ने गर्थ्यो। हामी सधैँ त्यसरी नै जान्थ्यौँ। हाम्रो घर माथि डाँडामा भएको कारणले गर्दाखेरि हामी नातिबाजे बिहानै हिँडेर तल जान्थ्यौँ, अनि भेटघाट गरेर फेरि माथि जान्थ्यौँ। अनि यस प्रकारले हामीले सङ्गति गर्दै गर्दै आइरहेको थियौँ। अनि त्यतिखेर त्यहाँनिर भिजिटिङमा आउनुहुन्थ्यो, धेरै प्रभुका लोकहरू भिजिटिङमा आउनुहुन्थ्यो। भेडुवा भन्ने ठाउँमा त्यहाँनिर बुटवल बेर्सेवाबाट त्यस जग्गामा काम भयो। पछिबाट धेरै भिजिट गर्नुभयो त्यहाँका लोकहरूले पनि। अनि हामी यस प्रकारले सङ्गतिमा जाने आउने गर्थ्यौँ। र 2061 सालमा मैले त्यहाँनिर प्रभुको दास स्वर्गीय एचके बडा, जो बुटवल बेरसेवामा हुनुहुन्थ्यो, अनि उहाँ त्यो भिजिटमा जाँदाखेरि उहाँसँगबाट मैले ग्रहण गरेँ। त्यतिखेर के भइरहेको थियो भन्दाखेरि मैले ग्रहण गर्नुभन्दा अगाडि मेरो जीवनमा तिनवटा कुराले सबैभन्दा ठुलो भूमिका खेलेको छ। त्यही मेरो जीवनमा उथलपुथल भइरहेकै अवस्थामा, मलाई अशान्ति र कति बेचैन भइरहेको अवस्थामा, पारिवारिक त्यस्तो खालको उथलपुथल भइरहेको अवस्थामा नै म त्यतिखेर गुज्रिरहेको थिएँ। अनि अलिक सानो अवस्थामा पनि हुनसक्छ है, एकपटक म के भइरहेको थियो भन्दाखेरि सानोमा म एउटा बाटोबाट भएर जाँदै गर्दाखेरि चाहिँ एउटा ठुलो रुख, रोडको साइडमा एउटा ठुलो ढुङ्गा थियो। अनि त्यो ढुङ्गामा मसँग म र अरू एकजना मेरो साथीहरू थियो, दुईजना साथीहरू थियो, मभन्दा उनीहरू सिनियर। अनि काफल खानु भनेर त्यतिखेर रुखमा चढेको तिनीहरू, म सानो मान्छे रुखमा चढ्नु सकिनँ। अनि म तलै बसेर मलाई तिमीले काफल फ्याँकिदेऊ म पक्रिन्छु भनेर बसेको। अनि त्यसपछि त्यो रुखमा उनीहरू चाहिँ रुखमा छन्, म ढुङ्गामा, ठुलो ढुङ्गा छ, अनि तलपट्टि चाहिँ यस्तो ठुलो पहरा छ क्या, अनि त्यहाँनिर बाँसहरू बाँस भएको गाँस छ, अनि काँडाको एकदम झ्याङ छ। उनीहरूले चाहिँ मलाई त्यहाँदेखि त्यो काफल टिपेर फ्याँकिदियो। फाल्दाखेरि चाहिँ मैले यस्तो गरेर पक्रिँदाखेरि म कतिखेर सट्टै तलपट्टि खसेछु, सट्टै तल खसेछु। अनि त्यसपछि म यसो हेर्छु त तल छ, उनीहरू माथि छ, कति बेर खसेँ मलाई केही थाहै भएन, पत्तै भएन। हेर्छु वरिपरि काँडै काँडा छ, खुट्टा एउटा चप्पल कहाँ गएछ, एउटा मात्रै चप्पल छ। अनि त्यसपछि मलाई त्यतिखेर एउटा काँडाले पनि बिजाएन क्या, कुनै काँडा शरीरमा केही पनि भएन। अनि त्यतिखेर मैले घरमा भनिनँ यो कुरा, मैले बाजेसँग, मेरो हजुरबासँग पछिबाट जाँदै गर्दाखेरि त्यही बाटो भएर जाँदाखेरि मैले भनेँ यस्तो यस्तो भएको थियो नि यहाँनिर भन्दाखेरि त अनि छक्कै पर्नुभयो। अनि त्यतिखेर उहाँले भन्नुभयो, हामी प्रार्थना गरिरहेको हुन्छौँ परिवारमा, तिमीहरूको सुरक्षाको लागि हामीले प्रार्थना गरिरहेको हुन्छ नानी भन्नुभयो क्या। अनि त्यसपछि एउटा घटना यो भयो। अनि अर्को घटना चाहिँ म उहाँसँगै हिँड्दाखेरि प्राय प्राय म सानोमा हुँदाखेरि म मेरो हजुरबासँग एकदमै हिँड्ने, प्राय प्राय जहाँ जाँदाखेरि पनि सँगसँगै हिँड्थेँ, अनि सँगसँगै उहाँले पनि सँगसँगै लैजानुहुन्थ्यो। अनि त्यतिखेर बर्खाको समयमा घाँस काट्न भनेर गएँ म सानो सानै। त्यतिखेर त मैले जुन त्यो ग्रहण गर्नुभन्दा अगाडिको पहिलेको कुरा हो यो घटनाहरू। त्यतिखेर बाजेले प्रभुलाई, मेरो हजुरबाले प्रभुलाई पाइसक्नु भएको थियो। अनि त्यसपछि त्यो समयमा उहाँ म पछाडि पछाडि, मेरो हजुरबा चाहिँ अगाडि अगाडि जानुभयो। अनि त्यतिखेरको समयमा चाहिँ मेरो हजुरबाको हँसिया चाहिँ एकदम टिलिक्कै परेको हुन्छ क्या, लाग्ने खालको धारिलो हँसिया हुन्छ। अनि त्यो बाहिर टक्क खुर्पेटोमा राख्नुहुन्थ्यो। अनि त्यतिखेर कस्तो चलन भन्दाखेरि अब बाहिर एकदम चट्ट चिटिक्क परेको हुन्छ, त्यो इस्टकोटहरू लाएर चिटिक्क परेको हुन्छ, तर भित्र चाहिँ बाहिर यताबाट हँसिया खुर्पेटो भेटिरहेको हुन्छ कि फेरि। अनि त्यसपछि अनि हँसिया खुर्पेटो भिर्नु भएको थियो घाँस काट्नु भनेर हामी बाजेसँग म पछि खेदेर गएँ। अनि गइसकिसके पश्चात चाहिँ ओह्रालो ओह्रालोमा जब त्यो खर्यान भन्ने खर्यानतिर जाँदाखेरि चाहिँ अलिक पहाडमा चिप्लो पानी परेर एकदम हरियो भएको, म पछि पछि हिँड्दैछु अनि पछाडि चाहिँ त्यही बाजेको त्यस्तै अहिले पनि हामी जाने हो भने त्यो हँसिया चाहिँ भेटिन्छ, पछाडि एकदम त्यो हँसिया र खुर्पिटो लगाउनु भएको। अनि त्यसपछि चिप्लिनु भयो, सट्टै चिप्लिनु भयो। अनि चिप्लिसकिसके पश्चात चाहिँ अनि सट्टै उठ्नु भयो क्या। अनि उठ्दाखेरि म पछाडि पछाडि बसिरहेको, अनि त्यसपछि भरे त पछाडि यसो मैले हेरेको त त्यो पछाडिपट्टि हाफ प्यान्ट लाउनुहुन्थ्यो त्यतिखेर, यहाँसम्मको सिलाएको हाफ प्यान्ट। अनि त्यो त पुरै यस्तो त्यो हँसियाको सेपमा, राउन्ड सेपमा पुरै काटेछ, यति साह्रो सबै काटेछ। अनि त्यहाँभित्रपट्टिको बाहिरको त्यो हाफ प्यान्ट भयो, माथिबाट तल झार्ने सेन्डो भयो, त्योबाट बाहिर लगाएको एउटा टी सर्ट भयो, अनि त्यसबाट अझै बाहिरबाट इस्टकोट भयो, अनि त्यो भित्रकोबाट अन्डरवेयर भयो त्यतिखेर। अनि त्यति कुरा सबै काटेको, राउन्ड नै काटेको रहेछ, तर भित्रपट्टिको छाला भने चाहिँ एकदम जस्ताको तस्तै, केही नछोएको के छाला चाहिँ। एकदमै अचम्म लाग्यो मलाई चाहिँ, अचम्म लाग्यो, अरे यस्तो ठुलो घटना हुँदाखेरि पनि केही पनि नभएको, म छक्कै परेँ त्यतिखेर। यदि त्यस्तो भन्नु भने अब यदि लागेको भए त भित्र यहाँ सबै मासु चाहिँ सबै छुटेर जानुपर्ने थियो त्यतिखेर। तर म एकदम छक्कै परेँ। अनि मैले भन्दा उहाँलाई थाहै पनि थिएन, फेरि ए काटे जस्तो पनि लाग्यो। पछिबाट त तपाईँको त्यस्तो काटेछ भन्दाखेरि, बुवा तपाईँको कता काटेछ भन्दा हो र भने यस्तो गरेर सट्टै हात छिराउनु भयो। अनि त्यसपछि अनि त्यतिखेर प्रभुलाई धन्यवाद दिनुभयो क्या। अनि हामी त्यतिखेर प्रार्थना गरेर नै निक्लिरहेका थियौँ, प्रार्थना गरेरै आएको थियौँ कि। त्यतिखेर चाहिँ प्राय हरेक ठाउँमा जाँदाखेरि मेरो हजुरबाले प्रार्थना गरेर हिँड्नुहुन्थ्यो। अनि हामी पनि सँगै, मलाई याद छ, प्रार्थना गरेर हिँडेका थियौँ। अनि त्यतिखेर प्रभुलाई धन्यवाद दिनुभयो। प्रभु कति महान हुनुहुन्छ भन्ने कुरा त्यतिखेर मेरो अवस्था म भनौँ न त्यो एउटा लेटली चाइल्डहुडको पिरियडमा चाहिँ प्रभुले मलाई त्यो आफ्नो महानताको विषयमा चाहिँ देखाइरहनु भएको थियो रहेछ। मसँग प्रभुले बोलिरहनु भएको थियो रहेछ। मेरो भित्री प्रकारले कति अवस्थामा मैले हो हो जस्तो लागे तापनि कति मलाई त्यो खालको विश्वास चाहिँ थिएन क्या, लागिरहेकै थिएन। तर आँखाको अगाडि यस्ता घटनाहरूले चाहिँ मलाई एकदम प्रभु तपाईँ हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मलाई चाहिँ त्यो कुरा एकदम थाहा भयो। अनि अर्को कुरा त्यो चाहिँ मैले आफूले अनुभव गरेको कुराहरू हुन त प्रभुले त्यो अवस्थामा नै हामी कस्तो अवस्थामा र हामी कस्तो खालको सेन्टिमेन्टमा हुर्किरहेका छौँ अनि कस्तो खालको हामीले के कुरा गर्दाखेरि र कस्तो प्रकारले बुझ्न सक्छौँ भन्ने कुरा चाहिँ प्रभुले हामीसँग त्यस्तो प्रकारले बात गर्नुहुने रहेछ क्या, बोल्नुहुने रहेछ। अनि त्यसपछि केही समय पश्चात पनि यो चाहिँ सपनामा देखेको कुरा हो, अब यसलाई अन्यथा नलिनु होला, मलाई भोगेको कुरा म भन्दैछु। एक रातको सपनामा, यो सपनाको कुरा नि गरेँ है नभन्नु फेरि। अनि यस्तो म चाहिँ तलपट्टि नदीको बिचमा रहेछु अनि माथिबाट चाहिँ यस्तो ठुलो उर्लिएर त्यो भेलहरू आइरहेको छ, यति ठुलो भेलहरू आइरहेको रहेछ। म त सपनामै डराएछु, ला अब के हुने हो, कसो हुने, मलाई लैजाने भयो भनेर एकदमै डराएछु। अनि त्यसपछि मैले सपनामा एकदम प्रार्थना गरेछु, प्रभु मलाई बचाउनुहोस् भनेर प्रार्थना गरेछु। अनि प्रार्थना गरेर मैले जब हेर्दाखेरि त त्यो खोला त म त एउटा कस्तो रहेछु भन्दाखेरि एउटा ढुङ्गा म अगाडि चाहिँ त्यो ढुङ्गाको साइडमा ढुङ्गाले मलाई आड दिइरहेको रहेछ क्या, ढुङ्गाले मलाई एकदम प्रोटेक्ट गरिरहेको रहेछ। अनि त्यो नदी त्यो बहावसँगै त जस्तै अब त्यो साइडबाट गइरहेको हुन्छ। मलाई याद छ त्यो पहाडमा यति ठुल्ठुला नदीहरू हुन्छ, त्यो जब बर्खाको टाइममा चाहिँ त्यो उर्लिँदो यति साह्रो त्यो बाढीसँग आउँदाखेरि यति साह्रो उर्लेर आउँछ। हाम्रो घरबाट पनि तल खोला थियो नदी, त्यो एकदम देखिन्छ पुरा, त्यो बर्खाको टाइममा चाहिँ पुरै भरेर आउँछ। अनि मैले त्यतिखेर प्रार्थना गर्दाखेरि त एकदमै त्यो ढुङ्गाको साइडबाट भएर त्यो बाढ जाँदै रहेछ। म त ढुक्कै भएछु, म बचेछु। अनि त्यसपछि त्यो समयमा त्यो अवस्थाबाट नै प्रभुले मलाई लैजानु भएको रहेछ। अनि मैले त्यस समयमा नै प्रभुलाई जब प्रभुको दासले त्यो भिजिटमा आउँदाखेरि, भिडियोमा आउँदै गर्दाखेरि अनि मैले उहाँलाई ग्रहण गरेँ, प्रभुलाई ग्रहण गरेँ। यो कारणले गर्दाखेरि मैले प्रभुलाई त्यतिखेर एकदम प्रभु हुनुहुन्छ नै, तपाईँको एक्जिस्टेन्स चाहिँ छ भन्ने कुरा चाहिँ मलाई त्यतिखेर अनुभव गर्ने पाएँ। अनि त्यो अवस्थाबाट नै सानसानो कुरामा पनि, सानसानो कुरामा मैले अनुभव गर्दै गर्दै आएँ। त्यो अनुभव उहाँको त्यो मिठास चाहिँ मलाई चखाउनु भयो क्या। सायदै मैले त्यो अवस्थामा मैले त्यो मिठासलाई मैले बुझ्न नसकेको भएदेखि मैले सायद म यहाँसम्म हुन्थेन होला जस्तो लाग्छ मलाई, होइन? त्यतिखेर प्रभुले आफ्नो मिठास त्यो खालको स्वभाव अथवा त्यो कुरा चाहिँ मलाई मेरो जीवनमा अनुभव गर्न दिनुभयो। अनि मैले अनुभव गरेँ। अनि यस्तो प्रकारले प्रभुले मलाई प्रोटेक्ट गर्दै ल्याउनु भयो क्या। अनि ग्रहण गर्दाखेरि त्यहाँको दाजुहरू दिदीहरू जानुभएको थियो। अनि त्यतिखेरको सङ्गतिको मिठास छुट्टै खालको मिठास मैले पाएँ। फर्स्ट टाइम मैले त्यतिखेर विश्वासी सङ्घको सङ्गत कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा अनुभव मैले गरेँ। त्यो समयमा यति त्यो भनौँ न एक खालको मिठासपूर्ण सङ्गति हुन्थ्यो। उहाँहरू जानुभएको थियो। अनि त्यो समयमा मैले ग्रहण गरेँ। अनि ग्रहण गरिसकिसके पश्चात मलाई एकदमै त्यसपछि बप्तिस्माको लागि म एकदम मलाई तयारी भइहालेँ। एकदम छिटो बप्तिस्मा दिनु पाए नि हुन्थ्यो जस्तो लागिरहेको थियो एकदम। अनि ग्रहण गरिसकिसके पश्चात चाहिँ मैले त्यतिखेर अब गाउँमा भएको कारणले गर्दाखेरि तत्काल बप्तिस्मा लिनको लागि पनि सहज थिएन। अनि एक वर्ष पछाडि 62 सालमा फेरि बुटवलमा नै मैले त्यहाँनिर बप्तिस्मा लिएँ 9 क्लासमा पढ्दाखेरि। अनि त्यो समयमा मेरो पारिवारिक ब्याकग्राउन्ड अलिक अनस्टेबल खालको थियो, परिवारमा अशान्ति हुन्थ्यो। मेरो बाबा आज आउनु भएको छैन, सायद कति कुराहरू भन्दा अलिक अप्ठ्यारो लाग्थ्यो होला। अनि त्यतिखेर बाबा बाहिर हुनुहुन्थ्यो, इन्डियामा हुनुहुन्थ्यो। अनि खानपिन राम्रै हुन्थ्यो त्यतिखेर बाबाको। अनि त्यो समयमा मैले 9, 10, 8, 9 पढ्दाखेरि चाहिँ एउटा यस्तो अनुभव हुँदो रहेछ क्या, स्टुडेन्ट लाइफमा परिवारमा जब अशान्ति हुन्छ, परिवारमा जब खिचातानी एकदमै त्यो झैझगडाको कुरा हुन्छ भने एकदम अशान्ति हुँदो रहेछ स्टुडेन्ट लाइफमा। हामी कतिजना यहाँनिर छौँ भने सायद त्यस्तो खालको अनुभव मेरो मात्रै होइन होला। कोही कोही बेला कस्तो लाग्थ्यो, बाबाले राम्रै रक्सी खानुहुन्थ्यो, अनि त्यसपछि एकदम परिवारमा अशान्ति हुन्थ्यो, झगडा हुन्थ्यो। अनि त्यसपछि एकदम अशान्ति हुने क्या, कराउन थाल्ने, रिसाउन थाल्ने। अनि त्यो भइसकेपछि त्यो अवस्थामा चाहिँ अनि कोही कोही बेला कस्तो लाग्थ्यो, ला स्कुल जाँदा जाँदा आउँदै गर्दाखेरि पनि ला मेरो बाबा त्यहाँ कति पल्टेर रक्सी खाएर पो पल्टिरहेको छ कि जस्तो लाग्थ्यो। कोही मान्छे देख्दाखेरि पनि उही हो कि क्या हो जस्तो लाग्यो। एकदम साथीहरूको बिचमा पनि आफूलाई कस्तो लाजको फिल हुन्थ्यो आफूलाई एकदम। त्यतिखेर मेरो पढाइ पनि राम्रै थियो, म त्यतिखेर राम्रै मेरो क्लासमा पोजिसन्स राम्रै थियो, अनि पढाइ त ठिकै थियो, तर कति त्यो अवस्थाले गर्दाखेरि मलाई यस्तो अशान्ति बनाउँथ्यो क्या, एकदम अशान्ति बनाउँथ्यो। अनि मलाई याद छ त्यतिखेर त्यही पिरियडमै हो, हामी सङ्गति गरिरहेकै अवस्थामा हो, उता मेरो बालक अवस्थाको मेरो साथीहरू बाजेहरूको साथसाथमा सङ्गति जाने आउने भइरहेको थियो। अनि मलाई त्यति साह्रो अशान्ति हुन्थ्यो। एकपटक मैले एउटा कुरा अनुभव गर्ने पाएँ, मौका पाएँ त्यतिखेर। अनि त्यतिखेर मैले त्यो अवस्थामा चाहिँ माफ गर्नुहोला, बाबा त्यतिखेर इन्डियाबाट आउनु भएको थियो, परिवार एकदम अशान्ति हुन्थ्यो है। अनि मैले त्यतिखेर प्रार्थना गरेँ, बाबाको लागि प्रार्थना गरेँ। अनि त्यो समयमा लगभग 12-13 वर्षको उमेरमा मैले प्रभुलाई प्रार्थना गरेँ, घुँडा टेकेर प्रार्थना गरेँ, बाबाको निम्ति मैले प्रार्थना गरेँ। अनि मैले जसै आमिन भने मलाई यस्तो आनन्द भयो क्या, मलाई त्यतिखेर एकदम आत्माले मलाई फिल बनाउनु भयो क्या, प्रभुले बाबाले चाहिँ प्रभुलाई एक दिन पाउनुहुन्छ है भनेर चाहिँ मलाई यस्तो भयो क्या, मैले त्यतिखेर अनुभव गरेँ। अनि प्रार्थना गर्नु साथ मलाई त्यस्तो खुसी लाग्यो, यति साह्रो शान्ति मैले पाएँ त्यो अवस्थामा। अनि त्यस पश्चातको त्यही पिरियडमा त्यही समयमा नै हो, अनि बाबाको कति बाहिर यताउति जाने भिजाहरू मिलिरहेको थिएन। अनि त्यतिखेर बाबाले त्यही घरमै हुनुहुन्थ्यो। अनि हामी सङ्गति गर्थ्यौँ त्यतिखेर, हामी बाजे म हामी परिवार मिलेर पारिवारिक सङ्गति साँझमा गीतहरू गाउँथ्यौँ। अनि मेरो बाजेले पनि त्यतिखेर गीतहरू गाउनुहुन्थ्यो। म सानो हुँदाखेरि म उहाँहरूसँगै सुत्ने उठ्ने गर्दाखेरि पनि उहाँहरूले सुत्नुभन्दा अगाडि पनि गीत गाउनुहुन्थ्यो। मलाई स्टिल याद छ त्यो उभै ताहेरौँ वैकुण्ठ धाम छ भन्ने उहाँ गीतहरू गाउनुहुन्थ्यो, गुनगुनाउन्थ्यो। अनि मलाई एकदम याद छ त्यो गीतहरू। अनि उहाँहरूसँग साँझको त्यो समयमा हामीले एक साँझमा हामीले प्रार्थना गरिरहेको थियौँ। त्यतिखेर बाबालाई पनि एकदम अशान्ति हुँदो रहेछ, आफूलाई आफ्नो अवस्था देख्दाखेरि एकदम अशान्ति लाग्दो रहेछ। अनि हामीले गीत गाइरहेका थियौँ, साँचो मुक्ति साँचो शान्ति चाहन्छन् प्रभु दिन। अनि यो गीत गाइरहेको थियौँ हामीले। अनि त्यो अन्तिमको त्यो कोरस, जाँदछौँ दूर दूर शान्तिको खोजमा, यो गीतहरू गाउँदै गर्दाखेरि चाहिँ एकदम त्यतिखेर बाबा चाहिँ बहुत टोडिनु भयो क्या, एकदम रुनुभयो। अनि त्यसपछि त्यो गीतले यति साह्रो उहाँलाई टच गर्यो। अनि त्यसपछि उहाँले अब सङ्गतिमा जाने, अलिकति चासो राख्ने, प्रार्थना गर्ने, बाइबल पढ्ने, अनि त्यसपछि उहाँले गर्न थाल्नुभयो। अनि पछि जब उहाँ त्यस प्रकारले प्रभुकोमा फर्किनुभयो, अनि फर्किएपछि उहाँको पछिबाट विदेशको भिजा पनि लाग्यो, राम्रो भयो त्यसपछि। अनि मलाई त्यो अवस्थामा चाहिँ मलाई के अनुभव भयो भन्दाखेरि, हामीले सबै कुरा कति मनको अशान्तिको कुराहरू, मनको चित्त नबुझाएका कुराहरू, पिर मर्काको कुराहरू चाहिँ प्रभुलाई बताउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई त्यो अवस्थामा चाहिँ थाहा भयो। मैले जब बाबाको निम्ति प्रार्थना गरेको थिएँ, अनि पछिबाट चाहिँ बाबाले प्रभुलाई पनि ग्रहण गर्नुभयो। अनि बाबाले ग्रहण गरिसकेपछि आमाले पनि प्रभुलाई पाउनुभयो। अनि सँगै त्रिवेणीमा त्यतिखेर पश्चिममा भइरहने स्पेसल मिटिङ हुन्थ्यो, अनि त्यतिखेर दुईजनाले नै बप्तिस्मा लिनुभयो। अनि त्यो समयमा मलाई त्यही जब प्रभुलाई पाइसकिसकेपछि यस्तो खुसी लाग्यो। अनि मैले जब त्यो पिरियडमा एसएलसी जब मैले त्यहाँबाट दिएँ, गाउँबाट दिएँ, अनि गाउँबाट दिइसकिसकेपछि मेरो सँगसँगै मसँग पढ्ने क्लासमेट पनि अनौठो प्रकारले त्यतिखेर प्रभुलाई उसले पाएको छ। हामी सँगै जाँदाखेरि अर्को मेरो एकजना साथी जीवन भन्ने साथी, ऊ चाहिँ अहिले बहराइनमा छ, उसले त्यहाँनिर पनि सेवाकाई गर्दैछ। अनि उसले अचम्म प्रकारले पनि प्रभुलाई पायो। अनि हामी सँगै क्लासमेट बन्यौँ, क्लासमा एउटा सँगै साथी बन्यौँ। अरू कोही पनि थिएन त्यतिखेर गाउँमा, विश्वासीहरू भन्ने कोही पनि थिएन। हामी दुईजनै साथीभाइहरू, अब प्रायः प्रायः हामी दुईजनाको सङ्गत मात्रै हुन्थ्यो। अरू साथीहरूसँग त्यति ठुलो, त्यस्तो साह्रो इन्टिमेसी चाहिँ हाम्रो थिएन। मेलमिलाप त सँगैसँग थियो, तर प्रायः हामी दुईजना सँगै हुन्थ्यौँ, सँगै बस्थ्यौँ, सँगै पढ्थ्यौँ। अनि पछिबाट चाहिँ मैले एसएलसी दिइसकेपछि म फर्दर 11 12को लागि चाहिँ पाल्पाको तानसेनमा आइपुग्यौँ। अनि तानसेनमा आइसकिसके पश्चात चाहिँ त्यहाँनिर त्यतिखेर सङ्गति थिएन। अनि त्यो पिरियडमा सङ्गति नभएको कारणले गर्दाखेरि बुटवलमा हाम्रो प्राय प्राय पहिला पहिला भिजिटमा जाने जति अङ्कलहरू, दाजुहरू हुनुहुन्थ्यो, उहाँहरूसँगको राम्रो सम्बन्ध थियो। अनि त्यही भिजिटिङको क्रममा चाहिँ हाम्रो दाजु रुफस पनि त्यो हाम्रो गाउँमा धेरै पटक त्यहाँनिर पुग्नु भएको छ। त्यो सानो एउटा उहाँको हार्मोनियम, ए सरी, किबोर्ड थियो, अनि ब्यागमा हालेर हाम्रो गाउँतिर धेरै भिजिट गर्नुहुन्थ्यो उहाँले। अनि त्यतिखेर मलाई 231 नम्बरको गीत चाहिँ मैले उहाँबाट सिकेको थिएँ। त्यतिखेर किबोर्ड उहाँले बजाउनु हुँदाखेरि त्यो ठाउँमा पनि हाम्रो दाजुले धेरै मेहनत गर्नुभएको छ। लगायत त्यस ठाउँमा यहाँबाट पनि पहिला हाम्रो जेबी अङ्कल हुनुहुन्छ, उहाँहरू पनि जानुहुन्थ्यो, उहाँले पनि धेरै हाम्रो गाउँमा भिजिट गर्नुभयो। लगायत अब बुटवलमा पनि धेरै भिजिट गर्नुभयो। अनि पछिबाट चाहिँ अब के भयो भन्दाखेरि, भेडुवामा जब सङ्गति भइसकिसके पश्चात चाहिँ अब आफ्नै ठाउँमा अब गर्नुपर्छ, त्यहीँ नै गर्नुपर्छ भन्ने सरसल्लाह भयो। बुटवलबाट पनि त्यसरी नै जानकारी दिनुभएपछि अब हाम्रै गाउँमा पालै पिलो गरेर पहिला पहिला सङ्गति गर्थ्यौँ। म त्यतिखेर त्यो समयमा नै कुराकानी गर्दैछु, कहिले हाम्रोमा, कहिले कसकोमा, कहिले कसकोमा गरेर यसरी शनिबार पनि हामी पालै पिलो सेवाकाई गर्थ्यौँ। अनि त्यसपछि पछिबाट होइन, अब सङ्गति त एकै ठाउँमा गर्नुपर्ने भयो, कहिले कसैलाई असुविधा भयो भन्ने भएको भएर पछिबाट हाम्रै घरमा लोकल सेवा त्यहाँदेखि सुरु भयो। त्यहाँदेखि हाम्रो घरबाट नै त्यहाँ सेवा सुरु भयो। निकै वर्ष त्यहाँनिर सेवा सुरु भयो, सुरु गऱ्यौँ, लोकल सङ्गति भयो। अनि भइसकिसके पश्चात पछिबाट झन्डै 66-67 सालतिर आएर त्यहाँनिर मेचको सेवा पनि सुरु भयो। मेचको सेवा सुरु भइसकिसकेपछि अरू अरू आत्मा पनि थपिँदै जानुभयो, नयाँ नयाँ आत्माहरू आउनुभयो। म त्यतिखेर यता पाल्पामा पढाइको लागि आइसकेको थिएँ। अनि त्यहाँनिर लोकल सङ्गति सुरु हुँदै गइसक्यो। अनि गइसकिसके पश्चात चाहिँ पछि पाल्पामा, अब पाल्पामा चाहिँ अब कस्तो भयो भन्दा त्यतिखेर म पाल्पामा पनि अब अरू कोही चिने जानेको थिएन। म लगायत मेरो सँगै क्लासमेट्सहरू चार पाँचजना, छजना जस्तो साथीहरू चाहिँ हामी सँगै बसेर पढ्ने भयौँ। मेरो साथीहरूले उनीहरूले प्रभुलाई पाएको थिएन अरूले। अनि हामी सँगै बस्थ्यौँ। सँगै बस्दाखेरि अनि मलाई बुटोलमा जाँदाखेरि चाहिँ त्यहाँनिर हाम्रो नेहेमिया दाजु हुनुहुन्छ, उहाँले चाहिँ पाल्पामा यस्तो फोटो देखाउनु भयो, यो भाइ त्यतिखेर पाल्पामै हुनुहुन्छ। त्यतिखेर उहाँ त्यो भाइ भनेको ओबेद दाजु हुनुहुन्थ्यो त्यतिखेर। अनि उहाँले एफएममा त्यतिखेर काम गर्नुहुन्थ्यो, पश्चिमाञ्चल एफएम भन्ने त्यो एफएम स्टेसनमा चाहिँ उहाँले त्योबाट अन the road भन्ने प्रोग्राम चाहिँ उहाँले चलाउनुहुन्थ्यो। त्यतिखेर करेन्ट इस्युजहरूको बारेमा चाहिँ उहाँले कुराकानी गर्नुहुन्थ्यो। अनि त्यसपछि मैले उहाँको बोली सुने, एफएममा सुने, मान्छेसँग चाहिँ भेटघाट भएको छैन। अनि उहाँले दाजुले मलाई, नेहेमिया दाजुले चाहिँ मलाई फोटो दिनुभयो, भाइ यो भाइ चाहिँ के अरे उहीँ पाल्पामा हुनुहुन्छ, त्यहीँ तानसेनमै बस्नुहुन्छ, अनि उहाँसँग तपाईँले चिन्नुभयो भने उहाँसँग भेटेर सेवकाई गर्नु न भन्ने भन्नुभयो। अनि त्यतिकै फोन नम्बर पनि थिएन मसँग, एउटा मोबाइल त थियो, एउटा टिकटिके मोबाइल भन्दा पनि अलिक राम्रो खालको थियो त्यतिखेरको समयमा, भर्खर भर्खर मोबाइल चलेको थियो, 60-70को नोकियाको मोबाइल मसँग थियो। अनि पछाडिपट्टि सानो क्यामेरा फोटो खिच्न मिल्ने, अनि त्यो मेमोरी नभएको, अनि त्यो त्यस्तो खालको मोबाइल, बाक्लो मोबाइल चाहिँ मसँग थियो त्यतिखेर, बाबाले पठाइदिनु भएको, उतिबाट बाहिरबाट पठाइदिनु भएको। अनि त्यसमा उहाँको नम्बर चाहिँ थिएन। अनि पछिबाट चाहिँ मैले त्यो फोटो मैले साथमा लिएँ। अनि साथमा लिइसकिसके पश्चात चाहिँ मैले राखेँ। अनि त्यो अनुहार चाहिँ मलाई एकदम याद भयो क्या, यही मान्छे हो ओबेद दाई भन्ने, यही मान्छे हो भन्ने मलाई याद भयो। अनि मैले त्यतिखेर प्रार्थना गरिरहेको थिएँ, प्रभु यो पाल्पामा यो ओबेद दाजु हुनुहुन्छ अरे, अब उहाँसँग भेट्नुपर्ने सेवा सङ्गति छैन, अब कसरी गर्ने भने त्यो जस इनिसियल फेजमा म जब पाल्पामा तानसेनमा आइसकिसके पश्चात मैले यसरी प्रार्थना गरिरहेको थिएँ। अनि गर्दै गर्दाखेरि एक दिन सायद प्रभुको इच्छा त्यही नै होला, कतिपटक म त्यही एफएमको बाटो भएर हिँडेँ क्या, कतै भेट्छु कि भेट्छु कि भन्दै। एकपटक चाहिँ नभन्दै मैले त्यो बाटो जब भएर गइरहेको थिएँ, अनि त्यो बाटो भएर जाँदाखेरि चाहिँ फोटोमा देखेको मान्छेसँग ट्याक्कै अनुहार मिल्यो। अनि म कन्फर्म भएँ यही मान्छे नै हो भनेर। अनि अगाडि गइसक्नु भएको थियो, म अलिक पछाडि पछाडि गएर जय मसीह दाजु भने। अनि जय मसीह भन्नुभयो उहाँले। अनि त्यसपछि चिने चिने चाहिँ जस्तो लाग्यो, माफ गर्नु है मैले ठ्याक्कै चिन्न सकिनँ भन्नुभयो। अनि त्यसपछि म यस्तो यस्तो मान्छे हो, म यसरी यहाँनिर आएको, अहिले म यसरी यहाँ पढ्दैछु, अनि मैले तपाईँको नम्बर चाहिँ यो फोटोबाट तपाईँलाई म यसरी चिनेको भनेर त्यतिखेर चाहिँ एकदम मैले उहाँसँग कुराकानी गरेँ, फोन नम्बर आदान प्रदान भयो। अनि त्यसपछि त्यतिखेर उहाँ पनि पाल्पामा एक्लै हुनुहुँदो रहेछ। अनि त्यो प्रोग्राम चलाउने कहिले कता कहिले कता गर्नुहुन्थ्यो रहेछ। अनि हामी दुईजना मिलेर, त्यो दाजु र म दुईजना मिलेर त्यो ओबेद दाजुको रुममा हामी साँझ दिउँसोमा दुईजनै व्यस्त, अनि साँझमा हामी बसेर चाहिँ सेवा गर्न थाल्यौँ। दुईजनामा मात्रै बसेर हामी गीत गाउँथ्यौँ। अनि गीत गाइसकिसकेपछि वचन पनि पढ्थ्यौँ। अनि वचन पढ्दाखेरि चाहिँ एकले अर्कालाई वचन दिन्थ्यौँ, एउटाले सुन्ने अर्कोले भन्ने। अनि धेरै समय हामी त्यसरी गऱ्यौँ प्रार्थना। अनि साँझमा रातिमा कहिले प्रार्थना गरेर त्यो सेवा गरेर हामी दुईजना त्यहीँ रुममा बसेर चाहिँ हामीले कहिले त्यहीँ सुत्थेँ म, कहिले चाहिँ म फर्केर आफ्नो रुममा जान्थेँ। अनि यस्तो प्रकारले जाँदै गर्दाखेरि त्यहाँनिर पाल्पामा अरू दिदीहरू पनि हुँदो रहेछ। त्यहाँनिर हाम्रो पवित्र दिदीहरू लगायत अरू दिदीहरू त्यो त्यहाँनिर हुँदो रहेछ जो अहिले युएसएमा हुनुहुन्छ। अनि त्यसपछि पाल्पामा त्यहाँनिर अरू विश्वासी हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि यता हाम्रो युकेमा हाम्रो एकजना दिदी अक्सा हुनुहुँदो रहेछ। अनि उहाँको बाबा आमा चाहिँ पाल्पा तानसेनमा हुनुहुँदो रहेछ। अनि त्यसपछि बुटवलबाट फोन गरेर ल न मेरो, उहाँले युकेमै प्रभुलाई पाउनुभएछ। अनि त्यसपछि मेरो बाबा आमा उहाँ हुनुहुन्छ, अनि उहाँमा गएर तपाईँहरूले भिजिट गरिदिनुहोस् भनेर बुटवलबाट चाहिँ भिजिटिङ आउनुभयो त्यहाँनिर। अनि आइसकिसके पश्चात उहाँहरूले प्रभुलाई ग्रहण गर्नुभयो। अनि हामी पहिला दुईजना सँगै गर्थ्यौँ भने अब त्यसपछि हामी त्यो बाजेको घरमा उहाँको घर आफ्नै घर थियो, घरमा चाहिँ हामीले सेवा गर्न थाल्यौँ। त्यहाँनिर बसेर हामी सेवा गर्न थाल्यौँ। सुरुमा चाहिँ प्रार्थना गर्थ्यौँ, प्रार्थना सेवाकै गर्थ्यौँ र शनिबारको सेवा चाहिँ हामीले त्यतिखेर गर्दैनथ्यौँ। शनिबारमा अघिल्लो दिनमा हामी गर्थ्यौँ, किनभनेदेखि शनिबारमा चाहिँ हामी सहज भयो भने हामी बुटवलमा झर्नुपर्ने, मेचको लागि पनि भयो भने बुटवलमा झर्नुपर्ने भनेर बुटवलमा झर्नुको लागि हामी अघिल्लो दिनमा चाहिँ आराधना सेवाकै हामीले त्यहाँ गर्ने गर्थ्यौँ। धेरै समय त्यहाँनिर सेवाकाई गऱ्यौँ। मसँग पढ्ने मेरो क्लासमेटहरू मेरो साथीहरू त्यतिखेर थियो, हामी साथी साथीमा पनि एकदम यस्तै विषयमा चाहिँ डिस्कस भइरहेको थियो। अनि उनीहरू अब प्रायः मैले उनीहरूलाई सुनाउँथेँ, मेरो साथीहरूलाई पनि मैले सुनाउँथेँ। मेरो अर्को एकजना साथी चाहिँ मसँगै सेवकाईमा जान्थ्यो, तर उसले ग्रहण चाहिँ गरेन। प्रार्थना पनि बस्थ्यो एकदम, जस्तो भने त्यस्तै गर्थ्यो, तर उसले पछिबाट ग्रहण चाहिँ गरेन। अनि त्यसपछि त्यहाँनिर सेवकाई भयो, सुरु भयो। अनि सेवकाई भइसकिसके पश्चात चाहिँ हामी बेला बेलामा त्यहाँनिर सेवकाई उताबाट बुटोलबाट पनि आउनुहुन्थ्यो। अनि सेवकाई गर्दै गर्दाखेरि अनि कहिलेकाहीँ त सधैँभरि बुटोलमा जाने अब सम्भव पनि हुने थिएन, पैसा पनि त्यतिखेर हुने थिएन त्यतिखेर। अनि मेरो साथीहरू कहिलेकाहीँ मेरो साथीहरू चाहिँ उनीहरू शनिबार आउनु साथ उनीहरू फिल्म हलमा जान्थ्यो फिल्म हेर्नुको लागि। अनि म चाहिँ यतातिर बुटोलमा आउँथेँ। सँगसँगै हामी तलसम्म सँगै झर्थ्यौँ, उनीहरू हलतिर लाग्थ्यो, म चाहिँ अर्को गाडी चढेर बुटोलमा आउँथेँ। अनि धेरै समय, लगभग लगभग धेरै समयभन्दा पनि 2 वर्ष यसरी त्यहाँनिर सेवकाई गरेँ। 11 र 12 पढ्दाखेरि पाल्पामा चाहिँ त्यस प्रकारले सेवकाई भयो। अनि पछिबाट मैले मेरो +2 सकिसकिसके पश्चात चाहिँ एक्जाम दिइसकिसके पश्चात पनि अब त्यहाँबाट हामी बिदाबारी भएँ म पाल्पामा, त्यहाँदेखि म पाल्पामा छोडेँ। अनि धेरै समय सेवकाई गरेको एक खालको त्यहाँनिर पनि एउटा मिठास मैले अनुभव गरेँ। त्यहाँ दिदी पछिबाट दिदी रेबिका दिदीहरू हुनुहुन्थ्यो, जो चाहिँ अहिले जर्ज दाजु जर्जको उहाँको श्रीमती हुनुहुन्छ। पछिबाट मैले पाल्पा छोडिसकिसके पश्चात त्यसपछिबाट चाहिँ दाजु जर्ज थापा आउनुभयो, उता नागाल्यान्डबाट चाहिँ आउनुभयो। उहाँको पुर्खौली घर चाहिँ पाल्पै भएको कारणले गर्दाखेरि त्यस ठाउँमा आउनुभयो। अनि त्यस ठाउँमा आइसकिसके पश्चात उहाँले पनि धेरै सेवकाई गर्नुभयो त्यस ठाउँमा। अनि हामी पछिबाट पनि भिजिटिङमा जाँदाखेरि अरू अरू ठाउँमा गयौँ। अनि पछिबाट केही समय जब हामी आयौँ, म यता पाल्पा छोडिसकिसके पश्चात र के अरे ओबेद दाजु पनि आफ्नो कामले कता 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 गएको कारणले गर्दाखेरि धेरै समय त्यहाँनिर सेवा पनि रोकिएछ, ग्याप भएछ। अनि त्यस पिरियडमा चाहिँ हाम्रो दाजु जर्ज चाहिँ त्यहाँनिर आउनुभयो। अनि त्यसपछि अब मैले +2 दिइसकिसके पश्चात म यता गाउँमा घरमा आएँ। घरमा आइसकिसके पश्चात अब मैले त्यहीँ घरबाटै अब मेरो त्यहाँ स्कुल नजिकै स्कुल, अनि आफूले पढेको पनि स्कुल, अनि त्यसले गर्दाखेरि त्यहाँनिर मेरो व्यवस्थापन समितिको अध्यक्षहरू मेरै जेठबाबाहरू हुनुहुन्थ्यो। अनि उहाँहरूले गर्दाखेरि ल आइज अब स्कुलमै अब यतातिर पढाउनु पर्यो भनेर मैले त्यतिखेर स्कुलमै पढाउन थालेँ। करिब करिब लगभग त्यो समयमा 4-5 वर्ष जस्तो म स्कुलमै त्यहाँनिर काम गर्न थालेँ, काम गरेँ। अनि त्यो पिरियडमा चाहिँ हाम्रो यतातिर हाम्रो घरमा नै सेवकाई भइरहेको थियो। त्यो पिरियडमा चाहिँ मेचको सेवकाई सबै घरमै सेवकाई भइसकेको थियो। अनि हाम्रो घरमा सेवकाई भइसकेको थियो। अनि नानीहरू त्यतिखेर हुन्थ्यो। अनि नानीहरूसँग अनि त्यहाँदेखि हामीले नानीहरूसँगको सङ्गति त्यहाँदेखि चाहिँ सुरु गऱ्यौँ। अब मलाई चाहिँ सन्डे स्कुलको अनुभव छैन, अब मेरो सन्डे स्कुलको साथीहरू त उहाँ होइन, मेरो हजुरबाबुहरू सन्डे स्कुलको अब भने पनि ठुलो सङ्घको साथीहरू भने पनि मलाई त्यस्तो खालको अनुभव छैन। तर मलाई एक खालको एउटा बोझ चाहिँ के थियो भन्दाखेरि नानीहरूसँग त्यो एकदमै सङ्गति गर्ने त्यो पहिल्यैदेखि एक खालको चासो, एक खालको इच्छा भएको कारण त्यो थियो। अनि त्यहाँनिर पनि सङ्गति, नानीहरूकै सङ्गति गऱ्यौँ। थुप्रो थियो त्यतिखेर नानीहरूसँग सङ्गति, सन्डे स्कुलको भनौँ न बाल सङ्गति त्यतिखेर हामीले सङ्गति गऱ्यौँ, थुप्रो नानीहरू थियो। अनि त्यसपछि अब लगभग 4-5 वर्षसम्म चाहिँ म गाउँमै बसेँ। गाउँमै बसेर सेवा सङ्गति पनि भयो। अनि पछिबाट जब मण्डलीमा पनि अलिकति काम बढ्दै गइसकिसके पश्चात अब मण्डलीमा पनि अब आफ्नै जग्गा हुनुपर्छ भनेर अब सबैलाई सहज पर्ने प्रकारले चाहिँ तल मजुवा भन्ने ठाउँमा चाहिँ मण्डलीको आफ्नै जग्गा त्यहाँनिर लिनुभयो। अनि लिइसकेपछि केही वर्षपछि त्यहाँनिर मण्डलीको सेवाघर बनाउने काम सुरु भयो। अनि पछि अहिले त्यस ठाउँमा मजुवा भन्ने ठाउँमा शान्तिपुरबाट चाहिँ नजिकै पर्छ त्यो। जस्तै अब शान्तिपुर जानु पर्यो भनेदेखि तपाईँहरू यताबाट चोरकाटेबाट जानुपर्ने, हाम्रो बडा पनि त्यतिखेर चोरकाटे भन्ने ठाउँमा धेरै पछिबाट पनि बडासँग कुराकानी गर्दाखेरि त्यस जग्गामा धेरै उहाँहरूले प्रचार गर्दै जाँदाखेरि पनि धेरै इन्सिडेन्टहरू, घटनाहरू भएको रहेछ। अनि उहाँहरूलाई पनि त्यो समयमा कति अन्यथा नलागोस्, त्यो माओवादीको कति समयमा पक्रिएको रहेछ। अनि बडाले त्यो कुरा गर्नुभयो पछिबाट। अनि त्यसपछिको चाहिँ अब लगभग हामी बुटोलमा सिफ्ट भयौँ। मेरो बिहाबारी पनि त्यसपछि त्यहीँ हुँदाखेरि नै भयो। अनि बिहाको समयमा पवित्र बिहा सलाइनटारबाट चाहिँ विवाह भयो। अनि भइसकिसके पश्चात चाहिँ हामी बुटोलमा सिफ्ट भयौँ, बुटोलमा सर्यौँ। अनि बुटोलमा आइसकिसके पश्चात पनि त्यहाँनिर बुटोलमा सङ्गति, हामी बेरसेवामै सङ्गति गऱ्यौँ। अनि सङ्गति गर्दै जाँदाखेरि त्यहाँनिर पनि बिस्तारै बिस्तारै हाम्रो स्वर्गीय मिलन राई हुनुहुन्छ, उहाँहरूले पनि अब जस्तै अब यो गीतहरूमा धेरै उहाँहरूले एउटा एक खालको एउटा सरसल्लाह सुझाव मलाई उहाँले दिनुहुन्थ्यो। म यहाँ आउनुभन्दा अगाडि पनि उहाँले यसको सम्बन्धमा कति कुराहरू मलाई उहाँले सम्झाइ बुझाइ गर्नुभएको थियो। हामीले मामा भन्थ्यौँ, तर उहाँले भानिज, सियोन भानिज, यस्तो हो, गीतको सेवकाई भनेको यस्तो हो, हामी यसरी होसियारी बन्दै जानुपर्छ, यो एउटा यस्तो खालको एउटा स्टार जस्तो हो भन्ने धेरै उहाँले एक खालको आफ्नो अनुभवद्वारा पनि मलाई उहाँले त्यतिखेर काउन्सिलिङ गर्नुहुन्थ्यो। अनि जब त्यो समयमा जब मैले विवाह हुनुभन्दा अगाडि पनि बुटोलमा कति हाम्रो दाजुहरूसँग म एकदमै नजिक थिएँ। नजिक भएको कारणले गर्दाखेरि चाहिँ मैले प्राय प्राय सङ्गत भनेको उहाँहरूसँग मात्रै सङ्गति भयो मेरो। मेरो सिनियर दाजुहरूसँग मात्रै मैले सङ्गति गरेँ। अनि त्यो सिनियर दाजुहरूसँग सङ्गति गर्दै गर्दाखेरि कति उहाँहरूसँगको एक खालको गुणहरू सर्दो रहेछ। अनि मेरो उमेर त त्यतिखेर त्यति भएको थिएन। मैले उहाँहरूसँग सङ्गति गर्दै जाँदाखेरि एक खालको व्यवहारमा म्याच्युरिटीपन हुँदो रहेछ। अनि मैले ब्याचलर्स पढ्दै गर्दाखेरि पनि, मैले बुटोलमा ब्याचलर्स गर्दै गर्दाखेरि साथीहरूले भन्थे क्या क्लासमा भन्दा, अनि तिमी कस्तो एकदम डिजर्भ टाइपको अनि एकदम कस्तो म्याच्योरिटी तिमीमा छ भनेर उनीहरूले भन्थ्यो क्या। अनि उनीहरूले, अनि उहाँहरूसँगको सङ्गतको कारणले गर्दाखेरि जहाँसम्म प्रभुले मलाई, हुन त त्यो एजमा, मेरो टिनेजर्सको एजमा, मेरो कति जवानीको एजमा प्रभुले मलाई अनेक त्यस्ता गलत प्रकारको सङ्गतको प्रभावदेखि मलाई बचाउनु भयो। उहाँहरूसँगै सङ्गतिमा पनि म प्राय प्राय सङ्गतिमा हुन्थेँ। हरेक ठाउँमा उहाँहरूले पनि मलाई एकदम गाइड गर्नुहुन्थ्यो। बुटोलमा हाम्रो दाजु एरोन हुनुहुन्छ, दाजु थान हुनुहुन्छ, लगायत अरू दाजुहरू हुनुहुन्छ। उहाँहरूसँग एकदमै मेरो इन्टिमेसी थियो। मैले हरेक कुराहरू, मलाई कति कुराहरूमा असहज लाग्दाखेरि मैले दाजुहरूसँग चाहिँ सरसल्लाह लिन्थेँ क्या। अनि उहाँहरूले मलाई प्रार्थनासहित भन्नुहुन्थ्यो, अनि सजेसन दिनुहुन्थ्यो। अनि म कहिलेकाहीँ उहाँहरूको पसल हुँदाखेरि म अफ टाइममा पनि उहाँहरूसँग गएर मजाले उहाँहरूसँग बस्थेँ, उहाँहरूसँगै कुराकानी गर्थेँ। यति एक खालको सरसल्लाह, भनौँ न, म एकदम ढुक्क हुन्थेँ कि उहाँहरूसँग बस्दाखेरि। उहाँहरूभन्दा अरू कति बाहिर अरू ठाउँमा जाँदाखेरि जस्तो मेरा दौतरी साथीहरूसँग मेरो त्यति साह्रो इन्टिमेसी थिएन। प्रभु नपाएको साथीहरूसँग त्यति साह्रो मेरो इन्टिमेसी भएन। हुन त हामी स्कुल लेभलका सँगै साथीहरू त सँगै थियौँ, तर प्रभु नपाएको साथीहरूसँग त्यस्तो साह्रो इन्टिमेसी भएन। मैले प्रभुका जनहरूसँगै, अग्रजहरूसँग नै उहाँहरूसँगको एउटा सङ्गतिमा मैले बिताउने मौका पाएँ। अनि त्यस अवस्थामा मैले सङ्गतिको मिठास पाएँ। अनि त्यो समयमा अब म बुटोलमा आइसकिसके पश्चात पनि उहाँहरूसँगको सङ्गतिको एक खालको सङ्गति भयो, होइन? सङ्गतिमा के अरे, हातेमालो भयो। अनि त्यसपछि चाहिँ बुटोलमा लगभग हामी 2 वर्ष बस्यौँ। अनि 2 वर्ष बसिसकिसके पश्चात पनि अब काठमाडौँको लागि कुराकानी भयो। अनि काठमाडौँको लागि कुराकानी, आउने कुराकानी भइरहेको थियो। मेरो भाइ उसले आइल्सको क्लास लिँदै गर्दाखेरि चाहिँ यतातिर हाम्रो जोन दाजुसँग, हाम्रो चन्द्र दाजुसँग चाहिँ कुराकानी भयो। अनि त्यो क्रममा चाहिँ ल यता आउने के त भन्दाखेरि, अनि आउने हो त भन्दा भन्दै कुराकानी गर्दा गर्दै अनि प्रार्थना पनि गरिरहेको थियौँ। अनि त्यो कुरा गर्दाखेरि सबैबाट अनि एउटा कुरा, अर्को कुरा चाहिँ प्रभुको इच्छा चाहिँ कसरी पनि थाहा हुँदो रहेछ भन्दाखेरि हामीले सबै कुराबाट चाहिँ हामीलाई स्वतन्त्र हुँदै जाँदो रहेछ क्या। अनि मैले त्यो कुरा चाहिँ जब म काठमाडौँमा आउनुभन्दा अगाडि चाहिँ मैले महसुस गरेँ। अनि प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि पनि मलाई अरू थुप्रो वचनहरू मैले पाएँ र एउटा अन्तिम वचन चाहिँ मैले पहिलो कोरिन्थी 1 अध्यायको 8 र 9 पदमा, होइन, त्यसलाई नहेरौँ, 8 र 9 पदमा त्यहाँनिर चाहिँ तिमीहरू प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाएका छौ भन्ने खालको त्यो वचन मैले पाएँ। अनि पाइसकिसकेपछि यस्तो स्वतन्त्र भयो। अनि सबैले मैले जहाँ जहाँ सरसल्लाह लिएँ, मलाई सबैतिरबाट स्वतन्त्र भयो क्या।
सबैले अरूसँग पनि सल्लाह लिँदाखेरि पनि ठिकै हो भन्ने खालको उहाँहरूले चाहिँ मलाई सजेस्ट गर्नुभयो। अनि त्यसपछि हामी काठमाडौँमा आइपुग्यौँ। अनि काठमाडौँमा आइसके पश्चात पनि यहाँहरूसँग पनि हाम्रो दाजुहरूसँग सेवा सङ्गति भयो। जब म 5-6 वर्षसम्म जब मैले गाउँमै जागिर गर्दै गर्दाखेरिको त्यतिखेरको पिरियडमा पनि त्यतिखेरको सङ्गति पनि हामीले त्यहाँनिर त्यतिखेर सङ्गतिहरू भिजिटहरू हामी जाने अनि त्यहाँनिर भिजिट आउने क्रम निकै थियो। त्यतिखेर प्रचारहरू भइरहेको थियो। अनि त्यो समयमा एकपटक हामी झन्डै 14-15 घन्टा जस्तो हिँडेर हामी यता बागलुङको भुजुङ भन्ने ठाउँमा आइपुगेका छौँ, हटिया भन्ने ठाउँमा आइपुगेका छौँ क्या। अनि त्यो समयमा हाम्रो दाजु प्रदीप लगायत अरू दाजुहरू पनि त्यतिखेर प्रचारमा, यहीँबाट प्रचारमा जानुभएको रहेछ। अनि त्यो पनि बर्खाको समय हो। अनि बर्खाको समयमा हामी त्यो समयमा अब गाउँमा पहाडमा यात्रा गर्दाखेरि कहीँ त्यो थिएन, सवारी साधन त्यस्तो एक्सेस थिएन। अनि हामी हिँडेर नै गयौँ। हामी 4-5 जना जस्तो हाम्रो सेवाघरबाट चाहिँ 5 जना गएको थियौँ। अनि त्यतिखेर त्यो हटिया, बागलुङको हटिया भन्ने ठाउँमा त्यतिखेर प्रचार भयो। अनि अर्को एकजना वृद्ध बाजे भुजुङ भन्ने ठाउँमा, मेरो चाहिँ जुबुङ, त्यो ठाउँ चाहिँ भुजुङ भन्ने ठाउँमा चाहिँ वृद्ध बाजे हुनुहुन्थ्यो। अनि त्यस ठाउँमा पनि त्यतिखेर पनि प्रचारको सेकाइ भएको थियो। अनि त्यतिखेर दिदी तबिता हुनुहुन्थ्यो होइन। अनि उहाँहरूसँग त्यतिखेरको खिचेको फोटो मसँग स्टिल छ। अनि उहाँहरूसँग त्यतिखेर चिन जानुभएको। अनि दाजुले प्रदीप दाजुसँग त्यतिखेर भेटघाट भएको सङ्गतिमा उहाँहरूले पनि त्यो कुरालाई गर्नु, भाइ सङ्गति चाहिँ दुःखैसँग सङ्गति गर्नुपर्छ भन्ने कुरा गर्नु। याद दाजुलाई त्यो कुरा याद छ या छैन, मलाई चाहिँ त्यो कुरा याद छ। अनि त्यतिखेर हामीले प्रचार गऱ्यौँ, 2 दिनसम्म जस्तो प्रचार भयो। अनि त्यहाँदेखि हामी उता फर्क्यौँ। अनि दाजुहरू चाहिँ यता बागलुङ सुखौर आउँदै कता कता भिजिटमा उहाँहरू फर्किनु भयो। यसो त त्यो सङ्गतिको मिठास हामीले अनुभव गऱ्यौँ भनेदेखि चाहिँ एकदमै हामी हरेक गर्नुपर्ने रहेछ। जब त्यो सङ्गतिको मिठास त्यो मिठासलाई हामी जब चाल पाउँछौँ, जब थाहा पाउँछौँ, अनि यो कुरादेखि हामी अलग भएर जानै सक्दैन रहेछौँ क्या। यसै कारणले गर्दाखेरि चाहिँ तसर्थ मेरो त्यो बालक अवस्थामा पनि मैले असल, म प्रभुलाई धन्यवाद दिन्छु, मैले असल एउटा मेन्टरसिप मैले पाएँ। मेरो बाजेको परिवारमा जब के अरे मेरो परिवारमा मेरो बाजेले जब प्रभुलाई पाइसकिसके पश्चात मैले प्रभुलाई पाएँ। अनि मैले त्यसपछि बाबा आमाले प्रभुलाई पाउनुभयो। अनि परिवारमा अरूले प्रभुलाई पायौँ। परिवारमा कस्तो एक खालको अर्कै खालको वातावरण पनि बन्यो। अनि पछिबाट फेरि मेरो अङ्कलहरूले अब त्यस्तै खालको हुनुहुन्थ्यो होइन, अङ्कल पनि त्यस्तै मूर्खै टाइपको। अनि उहाँले पनि प्रभुलाई पाउनुभयो। अनि त्यस्तै त्यस्तै उहाँको कति अवस्थाहरूमा भयो। अनि हामी चाहिँ जे होस् हामी नातिहरू चाहिँ बाबुबाजेहरूले भनौँ न अब त्यो खालको खानपिनको कुराहरूमा संलग्न भए तापनि हामी चाहिँ जे होस् त्यस कुरामा चाहिँ संलग्न हुनु परेन। म, मेरो भाइ, ऊ अहिले सिडनीमा छ, त्यहाँनिर मिसनमा सङ्गति गर्दैछ। अनि जे होस् हामी नातिहरू, मेरो अर्को भाइहरू अङ्कलको छोराहरू पनि छ, उनीहरू पनि ठिकै छ, त्यस्तो खालको खानपिनमा उनीहरू छैन। त्यसै कारणले गर्दाखेरि अब हामीले अनि सबैभन्दा अर्को कुरा इम्पोर्टेन्ट कुरा चाहिँ मैले सबैभन्दा हामी कति युथ्समा जवान अवस्थामा हामी गुज्रिरहेका जवान अवस्थामा पनि यस्तै खालको कमन कुराहरू हामीलाई पनि स्ट्रगल भइरहेको हुन्छ। धेरै हामीले यस्तै खालको जवानी जीवनमा धेरै यस्ता खालका कुराहरूले हामीलाई रोकिराखेको हुन्छ। त्यसो त हामीले त्यो अवस्थामा चाहिँ हाम्रो जवान भाइ बहिनीहरूले पनि एउटा असल आफूलाई एउटा सहज हुने, आफूलाई एकदमै जसलाई हामी आफ्ना समस्याहरू कति खुलेर बताउन सक्छौँ। हामी कतिखेर हामीलाई कस्तो हुन्छ भन्दाखेरि कोही कोही बेला हाम्रो जीवनमा कति परिस्थितिहरू आइरहेको हुन्छ होइन, कति अवस्थाहरू यस्तै परिस्थितिहरू, अशान्ति, बेचैन, कोही कोही बेला आन्तरिक कुराहरू आफूभित्रभित्र यस्ता खालका जलनहरू भइरहेका हुन्छ। अनि कति परिस्थितिहरूमा चाहिँ हामीले त्यतिखेर असल मेन्टरसिप हामीले पाएनौँ, असल गार्जियनसिप हामीले पाएनौँ भनेदेखि हाम्रो जीवन चाहिँ भताभुङ्गै भएर जान्छ जवानी अवस्थामा चाहिँ होइन। किनभने त्यो अवस्थामा एक खालको एउटा हामीसँग एउटा यङ एजमा एउटा एक खालको पावर पनि हुन्छ, शारीरिक पावर पनि हुन्छ, अनि केही गरौँ गरौँ खालको पनि एउटा हामीलाई एकदम आत्मबल पनि भइरहेको हुन्छ। अनि त्यस अवस्थामा चाहिँ हामीले असल प्रकारले मेन्टरसिप, हामीले गाइडेन्स पाएनौँ भनेदेखि हाम्रो जीवन चाहिँ एकदम भताभुङ्ग भएर जान्छ। यसै कारणले गर्दाखेरि हामी जतिजना जवान अवस्थामा अहिले हुर्किरहेका छौँ, जवानी अवस्थामा जवानी जीवनलाई हामी गुज्रिरहेका छौँ, कति प्रकारको परिस्थिति, च्यालेन्जेसहरू, बाधाहरू, चुनौतीहरू, परीक्षाहरू हाम्रो जीवनमा आइरहेको हुन्छ। र त्यस्तो परिस्थितिमा पनि हामीले एउटा असल, जसलाई हामी सहज प्रकारले हामी सेयर गर्न सक्छौँ, बताउन सक्छौँ, जसलाई हामी सहज हामी ठान्दछौँ, हामीभन्दा अग्रज, सिनियर, आत्मामा बढेको दाजु दिदीहरू, अङ्कल आन्टीहरू, उहाँहरूसँग चाहिँ हामीले एकदम एट्याचमेन्टमा रहेर हाम्रो कुरालाई उहाँहरूसँग चाहिँ के गर्नुपर्ने रहेछ, उहाँहरूसँग राख्नुपर्ने रहेछ, हैन? अनि यसो गर्दाखेरि अनि हामी जतिजना त्यो अवस्थामा हुर्किरहेका छौँ, हामीले जतिजना एक खालको हामीलाई हाम्रो जवान भाइ बहिनीहरूले हामीलाई आफ्नो कुराहरू खोलिरहेको छ भने त्यतिखेर पनि हामी अलिकति वयस्कहरूले हाम्रो जवान अवस्थामा रहेकाहरूलाई चाहिँ एकदमै त्यतिखेर असल प्रकारले काउन्सिलिङ चाहिँ हामीले गर्नुपर्ने रहेछ। ठिक प्रकारको काउन्सिलिङ हामीले गर्नु सकेनौँ, उल्टो उल्टो बतायौँ भनेदेखि त्यहाँदेखि फेरि उनीहरूको जिन्दगी पनि बर्बाद भएर जान्छ। तसर्थ मेरो एउटा अनुभव र मेरो एउटा हाम्रो सबै जवान भाइ बहिनीहरूलाई एउटा सल्लाह सुझाव चाहिँ है, एकदमै तपाईँको मनमा भएका कति कुराहरूलाई तपाईँले हिडनमै गुपचापमै तपाईँले राख्नु खोज्नुहुन्छ भने शत्रुले, शैतानले एक दिन मौका पाउँछ। शैतानले तपाईँलाई त्यो विचारद्वारा, त्यस्तो परिस्थितिद्वारा तपाईँलाई एकदम त्यसले परीक्षामा पार्न खोज्दछ। र कति यस्ता कुराहरू हुन्छ, कति कुराहरू त हुन्छ नि हामीले कसैलाई बताउन सक्दैनौँ, हैन? कति परिस्थितिबाट हामी गुज्रिरहेका हुन्छौँ। तपाईँलाई कसलाई सहज हुन्छ, कसलाई तपाईँले सहज ठान्नुहुन्छ है, तपाईँले त्यो कुरा सेयर गर्न सक्नुहुन्छ, सेयर गर्नुपर्छ। अनि जति सेयर भएर आएका जति अग्रजहरू हुनुहुन्छ, अनि हामीले त्यो कुरालाई एकदम एकदम गाम्भीर्यताको साथमा लिएर उनीहरूलाई असल प्रकारले गाइडेन्स गर्नुपर्ने रहेछ। अनि उनीहरूको कति गोपनीयताको कुरा, हैन, कन्फिडेन्सियल राख्नुपर्ने कुराहरू, प्राइभेसीलाई मेन्टेन गर्नुपर्ने कुराहरू पनि गरिदिनु पर्ने रहेछ है। यसै कारणले गर्दा जब हामी यस्तो प्रकारले बढ्दै जान्छौँ भने हामी सायदै हाम्रो बाटो हामीले बिराउन पर्दैन है, हामी बाटो बिराउनु पर्दैन, हामी असल मार्गमा नै हिँड्छौँ, हामी सही मार्गमा नै पुग्छौँ, हाम्रो गन्तव्य एकदम त्यो गन्तव्यमा हामी पुग्दछौँ। यसर्थ हामी जतिजना जवान अवस्थामा हुर्किरहेका छौँ, ती जवानहरूले यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ है। हुनसक्छ तपाईँभित्र पनि कस्ता परिस्थितिहरू हुनसक्छ, तपाईँले सेयर गर्नुहोस् तपाईँभन्दा अग्रजहरूसँग, जसलाई तपाईँ सहज रूपमा तपाईँ लिन सक्नुहुन्छ, उहाँहरूलाई सेयर गर्नुहोस्, प्रार्थना गर्नुहोस्, हैन? जस्तो त अब यो चाहिँ हाम्रो अब यहाँ आइसकिसके पश्चात मेरो यहाँ आइसकिसके पश्चात पनि अब लगभग 74 सालमा हामी यहाँ आइपुग्यौँ। अनि दुःख सुख यस प्रकारले सङ्गति गर्ने प्रभुले यो दिनुभएको छ, समय दिनुभएको छ। अनि तपाईँले प्रार्थनामा पनि याद गरिदिनु होला। र अहिले कस्तो म आफूले फिल गरिरहेको छु भन्दाखेरि अहिले सन्डे स्कुलमा पनि सेवकाई गर्दै गर्दाखेरि पनि एउटा यस्तो साह्रो च्यालेन्जिङ फेजहरू हामीले पाइरहेका छौँ, च्यालेन्जिङ अवस्थाहरू हामीले पाइरहेका छौँ। अहिलेको समयमा मेरो आफ्नै भनौँ न, मेरो दुई बहिनी छोरीहरू छ, दुई छोरीहरूलाई अब कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले एउटा गार्जेनसिपमा अभिभावकत्व निभाउनुको लागि र प्रभुको शिक्षामा हुर्काउनुको लागि यति साह्रो च्यालेन्जिङ एउटा यस्तो अहिलेको माहौलले चाहिँ बनाइरहेको छ कि यति साह्रो अवस्था क्रिएट गरिरहेको छ। म आफूलाई पनि एकदम प्रभुको वचनमा उनीहरूलाई अभ्यास गराउनुको लागि, प्रभुको वचनमा उनीहरूलाई हुर्काउनुको लागि, प्रभुको वचनले भनेअनुसार उनीहरूलाई तालिम दिनुको लागि चाहिँ एकदम अवस्था कति चुनौतीपूर्ण मैले फिल गरिरहेको छु। यसर्थ अब हामी एक खालको यहाँनिर सन्डे स्कुलमा पनि सेवकाई गर्दै आइरहेको बेलामा यस्तो खालको कति अनुभवहरू छ हामीले नानीहरूलाई बढाउँदै जाँदाखेरि। अनि तपाईँले प्रार्थनामा पनि याद गरिदिनु होला। अब आगामी दिनको सेवकाईको लागि पनि तपाईँले प्रार्थनामा याद गरिदिनु होला। जहीँ कहीँ मैले भन्दा भन्दै कति अगाडि पछाडि भयो, मैले कति ठिक प्रकारले बोल्दा बोल्दै भन्नु सकेन, तपाईँले मिलाएर बुझिदिनु होला। हुन्छ, सबलाई जय मसीह।
मानिसले जगत हात पारे पनि आत्मा चाहिँ उसले गुमायो भने के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? के दिन सक्छ र उसले आफ्नो प्राणको साटोमा? सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बानीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बानीलाई।
छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। छातीमा हात राखी सोचौँ है मित्र, आज नै एक सुन्दर समय छ। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सत्य अनि सुन्दर जीवन येशू मात्र एउटै बाटो छन्। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बानीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बानीलाई। मानिसको लागि एकचोटि मरण, त्यसपछि न्याय नियुक्त छ। मानिसको लागि एकचोटि मरण, त्यसपछि इन्साफ नियुक्त छ। ख्रीष्टको नै आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। ख्रीष्टको नै आसन अघि आफ्नो हिस्सा बुझाउनु पर्छ। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बानीलाई। सुन सुन प्रिय दाजुभाइ, येशूको यो मधुर बानीलाई।